ईश्वरलाई धन्यवाद। गुरु येशू मसीहको नाउँमा सम्मान गर्छु। जगतकै मालिक सृष्टिकर्तालाई सम्मान गर्नु, ताली लाउनु, झुम्म लाउनु, नक्सा लाउनु, ईश्वरलाई धन्यवाद। हामीलाई ईश्वर चुनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला म्याडमहरूको होल फ्यामिलीलाई नम्र नमस्कार गर्न चाहे। र मलाई चाहिँ सुसमाचार सुनाउनु हुने मेरो आफ्नै दिदी बिन्ता भण्डारी, उहाँको होल फ्यामिलीलाई नम्र नमस्कार गर्न चाहे। धन्यवाद गुरु येशू मसीहको नाउँमा। यस ठाउँमा पनि आफू त उद्धार पाए, आफू जस्तो दलदलमा फसेकालाई उद्धार गर्छु भनेर यस ठाउँमा नि अडरा खराउने हाम्रो राजेश सरको होल फ्यामिलीलाई नम्र नमस्कार गर्न चाहे। त्यसै गरी हाम्रो सुस्मिता म्याडम, समीक्षा म्याडम, जति पनि आत्मिक जन, लिडर जन जति पनि आउनुभएको छ, ईश्वरको आत्मिक सन्तानलाई एक मुष्टमा नम्र नमस्कार गर्न चाहे। र मेरो गवाई भन्नुपर्दा है, मेरो अहिले भर्खरकै नयाँ गवाई आएको छ, हिजोको गवाई आएको छ। पिता धन्यवाद होइन। अनि हिजो कस्तो भयो भने मेरो चाहिँ छोरीको जन्मिँदाखेरि एउटा खुट्टा चाहिँ हल्का बाङ्गो थियो होइन। अनि त्यतिखेर नै मैले अब जचाउन त लिएर गएको थिएँ, मैले टिचिङ हस्पिटल लिएर गएँ, अनि बनेपा हस्पिटल, अपाङ्ग हस्पिटलमा लिएर गएँ। उहाँले चाहिँ भन्नुभएको थियो बच्चा सानो छ, अपरेसन गर्नु मिल्दैन, 18 वर्ष पुगेपछि अपरेसन गर्नुपर्छ, अनि यो बच्चाको एउटा हड्डी छैन भन्नुभएको थियो कि। पिता धन्यवाद होइन। अनि त्यस्तो भन्नुभएको थियो, उहाँलाई खुट्टामा सपोर्ट लाउनुपर्छ भन्नुभएको थियो होइन। अनि खुट्टामा सपोर्ट लायो, अब बच्चै त हो, अनि अब सानो छँदा त मैले लगाइदिन्थेँ, मेरो सासु आमाले नानुलाई दुख्यो भन्दै आउने फुकालिँदै फालिँदै गर्नुहुन्थ्यो कि। ईश्वर धन्यवाद। अनि हिजो फेरि के भन्नुभएछ अनि अलि यस्तो खुट्टाको यस्तो आँखानिर चाहिँ अनि अलि ऊ भएको छ अरे क्या, जुन गोलीगाँठानिर चाहिँ अलिक बढेको छ अरे। अनि उहाँले चाहिँ बुटोल हस्पिटलमा लैजानु भएछ, लुम्बिनी हस्पिटलमा जचाउनु भएछ होइन। अनि उहाँको डक्टरले के भन्नुभएछ भने अपरेसन गर्नुपर्छ तपाईँको बच्चाको भन्नुभएछ क्या। अनि बुटोलबाट रिफर गरिदिनु भएछ, काठमाडौँ लिएर आउनु भएछ। अनि जुन मैले पहिला देखाएको त टिचिङको डक्टरलाई देखाएको थिएँ, अनि बनेपाको अपाङ्ग हस्पिटलको डक्टरलाई देखाएको थिएँ, त्यो डक्टरलाई होइन अर्कै हस्पिटलमा चाहिँ जचाउनु भएको अरे। अनि अब त्यो भन्नुहुन्थ्यो। अनि चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ डक्टरले भने अर्को चाहिँ यस्तो आफ्नो करङको हड्डी निकालेर चाहिँ त्यहाँ हड्डी चाहिँ राखेर चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको थियो अरे क्या, त्यो खुट्टाको जोड्नेनिर चाहिँ। अनि मलाई चाहिँ यस्तो ऊ आयो कि पिता म त हजुरको छोरी हो, त्यो बच्चा त बच्चा बल्ल 4 वर्षको भएको छैन, 4 वर्षको नानो छु, अनि त्यो बच्चालाई अपरेसन गर्नुपर्छ भन्दा यो आमाको मन कस्तो होला, तीमाथि होइन उसको बाबा पनि हुनुहुन्न, म पनि धेरै टाढा छु होइन, त्यो त ईश्वरको हातमा छोडेर हिँडेको छु नि त म। पिता यो त हुनै सक्दैन। मेरो दिदीको गवाईलाई ग्रहण गरेँ, मेरो आफ्नै खुद मेरो बहिनीको ग्रहण के अरे गवाईलाई ग्रहण गरेँ, के उहाँलाई दिने गवाई मलाई दिनुहुन्न र पिता? यो त हुनै सक्दैन, यस्तो सांसारिकको लागि एउटा हड्डी छैन भन्नुभएको छ पिता, तर त्यो बच्चालाई अपरेसन गर्न त हुँदै हुन्न भनेर ईश्वरसँग एकदमै कनेक्ट भएर म रुँदै ईश्वरसँग प्रार्थना गरेको थिएँ त। अनि हिजोको लागि अपरेसन गर्नु तयारी अवस्थामा हुनुहुन्थ्यो होइन मेरो नानुलाई चाहिँ। अनि फेरि डक्टरको मुखबाट के बोल्नु भएछ, सबै ठिक छ, अलिकति हड्डी सानो छ, त्यो हड्डी चाहिँ अनि पलाउँछ होला, उ गर्नु होला, थेरापी दिनमा 3 चोटि गर्नु, सपोर्ट लाएर लैजानु भन्नुभएछ। पिता अब 3 महिनासम्म त मेरो नानीको सबै हड्डी पलाएर ठिक भइसक्यो, घोषणा गरिसक्यो। पिता यति ठुलो गवाई दिनुभएको कस्तो गौरव लाग्छ, ईश्वरभन्दा पनि यति चिनो र चमत्कारको गवाई दिनुभयो। अनि मेरो आफ्नो बहिनीको गवाई पनि जोड्न चाहे। मेरो बहिनीको चाहिँ पेटमा बच्चा हुँदाखेरिको चाहिँ जुन डेलिभरी हुने टाइममा चाहिँ उहाँको चाहिँ बच्चाको गिदी छैन भन्नुभएको थियो होइन। अनि त्यो गिदी छैन भनेको बच्चा जुन मेरो ज्वाइँ चाहिँ मेरो आर्मीमा हुनुहुन्छ भने मेरो खुद मेरो आफ्नो बहिनी पुलिसमा हुनुहुन्छ, उहाँलाई छाउनी हस्पिटलमा देखाउनु भएको थियो। उहाँ चाहिँ ठुला ठुला डक्टरहरू आउनुभयो अरे, यो बच्चाको सम्भव छैन, यो बच्चा त डेट गराउनुपर्छ, आमालाई त बचाउनुपर्छ भन्नुभएको थियो कि मेरो बहिनीलाई चाहिँ। जस्तै त्यो बच्चाको गिदी छैन, बच्चालाई चाहिँ अपरेसन गरेर ननिकाल्ने, उहाँलाई चाहिँ बच्चालाई डेट गराएर चाहिँ अनि बच्चा चाहिँ निकाल्ने भन्नुहुन्थ्यो कि होइन, अपरेसन नगराइकन उहाँले चाहिँ बच्चा निकाल्ने भन्ने कुरा गर्नुभयो अरे। अनि हाम्रो दिदी त आफ्नै बिन्ता म्याडम चाहिँ कतिले चिन्नु भएको होला होइन, गोठुङ्गा शाखा चलाएर बस्नुहुन्छ होइन। अनि दिदी कहाँ रुँदै जानुभएछ, अनि के भन्नुभएछ, दिदी यस्तो भने कहाँ त्यस्तो हुन्छ, त्यो ईश्वरमा सम्भव छ, तिमी मन नडगामाऊ, ठिक भइसक्यो त बच्चालाई केही भएको छैन भनेर अझ अनि उहाँले चाहिँ एकदम उत्साहित गराउनु भएछ क्या। अनि अब उनको त अनि डेलिभरी गराउने के टाइम भइसक्यो। अनि दिदी कहाँ रुँदै जाँदाखेरि दिदीले म एकछिन सामान किन्न जान्छु, तिमी अन्य भाषा बसे गरेर बस है, म नआउँदासम्म तिमीले आँखा खोल्नुहुन्न भन्नुभएछ क्या होइन।
ईश्वर धन्यवाद। उहाँले चाहिँ एकदमै अन्य भाषा अब कति घन्टा गर्नुभयो त्यो, अनि अन्य भाषा गर्दै जाँदा अनि आफूले गल्ती के गरेको थियो त्यो सबै छर्लङ्गै ईश्वरले देखाउनु भयो अरे के, तिमीले यो कुरामा यस्तो गर्यौ, लोभ लालचमा फस्यौ, तिमीले चाहिँ अनि ईश्वरलाई आश देखायौ, त्यस्तो त्यस्तो चाहिँ ईश्वरले चाहिँ भन्नुभयो अरे क्या, त्यो आवाज चाहिँ आयो अरे क्या। अनि त्यसपछि अपरेसन गराउन त लिएर जानुभयो। अनि हाम्रो ज्वाइँ चाहिँ त्यति विश्वास नगर्ने क्या होइन, विश्वास गर्नुहुन्थेन मेरो ज्वाइँले चाहिँ। अनि उहाँलाई पनि के आत्मा हालिदिनु भएछ भने डक्टरलाई के भन्नुभएछ होइन, जसो भए नि मेरो बच्चा हो, मैले आँखाले हेर्नुपर्छ, त्यो बच्चालाई अपरेसन गरेर निकाल्नुहोस्, तर गिदी छैन भने पनि गिदी नभए नि केही हुन्न, तर मेरो बच्चा मेरो आँखा अगाडि देख्नुपर्छ भन्नुभएछ क्या। अनि उहाँले चाहिँ अब डेट गराउनुपर्छ, बच्चा निकाल्न पर्छ भनेको भए त त्यो बच्चा रुन्थेन नि त। त्यो गवाईलाई मैले एकदमै ग्रहण गरेँ क्या हिजो, कि मेरो दिदीलाई दिने गवाई मलाई दिनुहुन्न, गवाईलाई चाहिँ खेलाएँ क्या मैले। अनि त्यो हुँदै जाँदा अनि त्यसपछि जो गिदी छैन भनेको बच्चा, अनि अब सांसारिकको लागि, सांसारिकको डक्टरको लागि त त्यो बच्चा त डेट गराउने थियो। अनि त्यसपछि बच्चा त अनि अपरेसन गरेर निकाल्नु भयो अरे। त्यो चल्दै चल्दैन, रुँदै रुँदैन, प्युरी जस्तो हुन्छ भनेको बच्चा च्या गरेर रोएर क्या पिता धन्यवाद। यति ठुलो गवाई मेरो आफ्नै खुद बहिनीलाई दिनुभएको छ। अनि मेरो आफ्नो दिदीको गवाई पनि जोड्न चाहेँ। पहिलाको जनहरूले यहाँ नयाँ नयाँ पनि न पहिलाकोले त घरिघरि मैले सुनाइ पनि राखेको छु। हाम्रो दिदी चाहिँ 6 महिनासम्म थलिएर बस्नुभएको थियो, प्यारालाइसिस भएर कम्मरदेखि तल चल्थेन भने उहाँले चाहिँ काठमाडौँमा आफ्नै घडेरी थियो, काठमाडौँको घडेरी सिद्ध्याउनु भयो। घरमा आफ्नो भएको जग्गा जमिन सबै लोनमा राखेर सबै सम्पत्ति सिद्ध्याउनु भयो। रोडको बास आउनुभयो। हुन त मेरो आफ्नो दिदी भिनाजु आफ्नै पुलिसमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एकजना खटाइदिनु पनि भएको थियो, एकजना पुलिस स्टाफ पनि खटाइदिनु भएको थियो। उपचार गर्दा गर्दा उहाँ एकदमै उसमा एकदमै रोडको बासमा आइपुग्नु भइसक्यो। त्यतिखेर मेरो आफ्नै बहिनी अङ्कलको छोरी नमिताले अनि त्यहाँ त सच्चाइ छ अरे, त्यहाँ गएपछि ठिक हुन्छ अरे, एकचोटि लैजाउँ न भन्नुभएछ। अनि उहाँले चाहिँ फेरि उहाँले चिन्न चाहिँ चिन्नु भएको, जातको धर्मको भन्नुहुन्छ भनेर नभनेको अरे क्या हाम्रो दिदीलाई चाहिँ। अनि यो त के धर्म भन्ने होला के भन्ने होला भनेर नभनेको अरे। अनि बहिनीको मुखद्वारा ईश्वर बोल्नु भएछ। त्यतिखेर 4जनाले ट्याक्सीमा हालेर कपन हाइटमा लैजानु भएको थियो। त्यो दिन शिक्षा वचन खानुभयो। अनि पछिल्लो हप्ता जाँदाखेरि म आफै एक हप्तामा उहाँलाई चाहिँ 6 दिनसम्म थलिएको, 6 महिनासम्म थलिएको मान्छे 6 दिनमा तयार गरेर आफै स्कुटी चलाएर जान सक्ने पिताले बनाउनु भयो। त्यो गवाईलाई मैले ग्रहण गरेँ होइन। अनि कस्तो मनमा आयो भने पिता यो त अनि एउटा बगारमा फालेको हड्डीलाई त उहाँले चाहिँ कर्या कर्या गर्दै नसा भर्नुभयो, मासु भर्नुभयो, जीवित प्राणी बनाउनु भयो भने त्यो त तपाईँमा सम्भव छ, त्यो छोरीको त खुट्टा ठिक भइसक्यो भन्ने विश्वास गरेँ कि पिता त्यो त त्यस्तो त त्यो बच्चाको त्यो त कोराम काट्नै हुन्न, त्यो हड्डी त उगार्नै हुन्न, अपरेसन गर्नै हुन्न, मलमपट्टि गर्ने होला त तपाईँ हुनुहुन्छ भनेर यस्तो घोषणा गरेँ क्या पिता। अबको 3 महिनामा त मेरो नानुको खुट्टा सबै त्यो हड्डी पलाएर सबै ठिक हुनुपर्छ पिता। यो पनि मेरो लागि यति ठुलो गवाई आउँदैछ कि पिता, धन्यवाद। कुन शब्दबाट धन्यवाद गरौँ पिता। मेरो पिता, म हिजोको दिनमा कति दलदलमा थिएँ, कति दुःखमा थिएँ। म त्यतिखेर विदेशको ठाउँमा थिएँ, मेरो आफ्नो भन्ने आफन्त भन्ने कोही थिएन। विदेशको ठाउँमा हुँदाखेरि जुन ग्यास्ट्रिक भएको थियो, ग्यास्ट्रिक भएर अप्सर भइसकेको थियो अरे, बोइल गरेर खानुपर्छ अरे, आफूले उ गरेर के अरे आफूले चाहिँ त्यो अमिलो पिरो चिल्लो चाप्लो केही खानु हुँदैन, ग्यास्ट्रिक अप्सर भइसकेको छ, तपाईँलाई सधैँ औषधि खानुपर्छ भनेको थियो भने आजको दिनमा पिता, आजको दिनमा परमेश्वरको वचन खाएको छु त एक गोली औषधि खानु परेको छैन। अहिलेसम्म परमेश्वर चिनेको लगभग 7-8 वर्ष भइसक्यो होला होइन पिता। परमेश्वर चिनेर पनि मैले भुलेको रहेछु, परमेश्वरलाई त्यति गहिराइमा डुबेको रहेछु पिता। धन्यवाद पिता। यति म गवाई के अरे एकदम गहिराइमा डुब्थेँ भने त आजको दिनसम्म मैले यति ठुला ठुला अद्भुत अद्भुत गवाई चिनो र चमत्कार पाइसक्थेँ कि म परमेश्वर चिनेर नि भुलेको रहेछु त्यतिखेर। अनि फेरि कस्तो भए त्यतिखेर त म ठिक भएँ। फेरि पछि पछि सैतानले हालात ल्याइदियो, म एकदमै बिमारी परेँ, टाउको दुखेर उठाउन नसक्ने भएँ। त्यतिखेर म 1-1.5 घन्टा अन्य भाषा बसेँ। अन्य भाषा बस्दा मलाई एकदमै टाउको सोला हाने, सोला हानिसकेपछि म आफूलाई एकदमै गाह्रो भएको थियो। अनि यस्तो पेटमा चरचर के हिँड्ने जस्तो लाग्छ होइन, टाउको पुरै सोला हान्छ। खुद मेरो मुखबाट चामलको दाना निकाल्नु भयो क्या पिता, त्यो पनि है। यस्तो गवाई भन्छु भने जहिले पनि आउने डर लाग्ने पिता, आज त यस्तो दिनुभएको छ कि आज त मलाई सबै बोल्न सक्ने ईश्वरले बनाउनु भएको छ। तिमी एक कदम टाढा त दुई कदम चाल्ने म छु भन्नुहुन्छ। जहिले पनि मागसम्म चाहिँ मेरो गवाई भन्छ।
भन्छु। अनि जहिले पनि मलाई डरको आत्मा आइदिइहाल्ने क्या पिता धन्यवाद, यति अद्भुत अद्भुत गवाई मेरो जिन्दगीमा दिनुभएको छ पिता धन्यवाद। यो पहिला ईश्वरमा चिन्दाको दिनमा म कस्तो थिएँ होइन, एकदमै मृत्युको मुखमा पुगेको थिएँ, खुद म आफू मर्नलाई पासो लगाएको मान्छे हो, कस्तो दिमाग आएको, कस्तो शैतानले कस्तो हालत बनाइदिएको, जुन रुख थियो त्यो सालको रुख होइन, त्यो रुखमा चढेर त्यो पासो लाउँदा होइन, त्यो नाम्लोको पासो लाउँदा डोरी लाउँदा घाँटीमा, जुन घाँटीमा पासो लाउँदै थिएँ मैले, जुन घाँटीमा यो घाँटीमा त मैले डोरी छिराइसकेको थिएँ। जब जब सुर्किने बेला भयो त्यतिखेर चाहिँ मलाई त्यतिखेर कस्तो आमाको याद आयो क्या, एकदमै आमा, मेरो आमाको भनेको, मेरो आमाको सन्तान भनेको हामी तिन बहिनी छोरी मात्रै, त्यो मध्येमा म माइली छोरी होइन। आमाले एकदमै सानोमा हामीलाई एकदम दुःख गरेर पाल्नुभएको, हुर्काउनु भएको, अनि बाबाले चाहिँ अर्कै ल्याएर बस्नुभएको होइन। अनि त्यस्तो के त्यस्तो, अनि आमालाई सँगै मेरो आमाले त कति दुःख गरेर मलाई हुर्काउनु भएको, मैले के बुद्धि गरेको, मैले त गरेर देखाउनुपर्छ, यस्तो त हुँदै सक्दैन कि। मलाई त्यतिखेर पनि ईश्वरले हात थाल्नु भएको रहेछ क्या, मैले ईश्वर नचिन्दा पनि। अहिले मलाई कस्तो, अनि त्यतिखेर नि त मलाई ईश्वरले त बचाउनु भएको रहेछ नि त, म त मृत्युको मुखमा पुगेको थिएँ। जतिखेर अनि विदेशको ठाउँमाथि गएको 2 महिनाबाट बिरामी हुन थालेको थिएँ, जतिखेर गाडी त्यो सिग्नल खुल्छ नि खुल्छ नि त्यतिखेर चाहिँ त्यो जानु मन लाग्थ्यो, मलाई कुद्ने मन लाग्थ्यो कि, त्यस्तो आत्मा दिएको थियो कि पिता धन्यवाद। त्यो त सैतानी आत्माले त्यस्तो आत्मा दिएको थियो कि मलाई, अब त्यहाँ गएपछि म मरिहाल्छु, त्यस्तो मर्ने मन मात्रै लाग्थ्यो कि पिता धन्यवाद। आज ईश्वरले यति चिन्ह र चमत्कार दिनुभएको छ पिता। हिजोको दिनमा होइन कस्तो कस्तो दलदलमा कति दुःखमा फसे।